रमाउन येशूमा मैले निश्चय गरेको छु, विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न
चाहे हाँस्न परोस्,
चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
चाहे
चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो, परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, रमाउन येशूमा, विश्वास गर्न उनैमा। हालेलुया। हुन्छ है, आज यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस्। मलाई साँच्चै धेरै मनपर्छ है यो भजनको शब्दहरू चाहिँ। आज जुनै पनि परिस्थितिमा, जुनै पनि अवस्थामा है, आज हामी कतिचोटि मानिस न हो, हामी शरीरमा छौँ, हामी कति दुःखको घडीबाट भएर गइरहेको हुन्छौँ है, कतिचोटि हामी एक्लोपनाबाट भएर गइरहेको हुन्छौँ, कतिचोटि हामी रोग र बिराममा हामी गुज्रेर गइरहेको हुन्छौँ। तर हामी कतिचोटि खाँचोबाट भएर जाँदा पनि है, जुनै पनि परिस्थितिमा हामीले प्रभुमा रमाउनु चाहिँ छोड्नु भएन है, प्रभुमा हामीले हाँस्न छोड्नु भएन। परमेश्वरले दिनुभएको आनन्द र शान्तिमा चाहिँ हामी जिउनको लागि चाहिँ हामी कुनै पनि संसारको कुरासँग हामीले सम्झौता गर्नु भएन है। किनभने आज जो हामी भित्र हुनुहुन्छ, पहिले यूहन्ना 4:4 भन्छ, उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि उहाँ महान परमप्रभुको तपाईँ र मैले सेवा गर्न मौका पाएका छौँ है। संसारका कति मानिसहरूले अहिलेसम्म प्रभुलाई चिन्नु सकेको छैन। आज तपाईँ र मलाई त परमेश्वरले हजारौँ भिडबाट तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो है, हामीलाई नाउँ काटेर बोलाउनु भयो। कति हामी चाहिँ मूल्यवान हो परमेश्वरको दृष्टिमा है। परमेश्वरले चाहिँ तपाईँ र मेरो नाउँहरू चाहिँ उहाँको हत्केलामा कोर्नु भयो है। यसकारण जुनै पनि परिस्थितिमा, जुनै पनि अवस्थामा हामीले परमप्रभुमा रमाउनु छोड्नु हुँदैन। हालेलुया। किनभने हाम्रो समस्याहरूभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ है। हाम्रो सबै परिस्थितिहरूभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरभन्दा माथि चाहिँ हामीले कुनै पनि संसारको कुरालाई राख्नु हुँदैन। अनि यति भन्दै आजको भजन कोरसलाई हामी यहीँ राख्नेछौँ। अनि अब हामी परमेश्वरलाई आराधना हामी चढाउनेछौँ है, परमेश्वरलाई आराधना हामी दिनेछौँ। अनि यस घडी चाहिँ म हाम्रो आदरणीय पास्टर शान्ता है, उहाँको मण्डली समर्पण नेपाली मण्डलीलाई दिन चाहन्छु। आज जसले पनि आराधना लिएर आउँदै हुनुहुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
हाम्रो शान्ता पास्टर आमालाई अनि साथै हाम्रो पूर्ण पास्टर आमालाई पनि धेरै धन्यवाद दिन्छु। र हामी वर्षभित्र पस्नुभन्दा छोटो हामी भजन सङ्ग्रह पाठ गर्नेछौँ। हामी सबैजनाले खोल्न हामी सबैजनाले खोल्न सक्छौँ भजन सङ्ग्रह 103 को 103लाई।
एकछिन धैर्य गर्नु ल, यहाँ कम।
यहाँ भजन सङ्ग्रह 103 को 1 देखि हामी 5 सम्म हेर्नेछौँ। यहाँनिर टपिकमा परमेश्वरको कृपाको प्रशंसा है भनेर लेखिएको छ। अनि दाउदको भजन, जुन परमेश्वरले दाउदको जीवनमा गर्नुभएको अचम्मको कामहरूको वर्णन गरिएको छ। अनि दाउदले चाहिँ आफूले आफैलाई नै भनिरहेको छ है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरा प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी भनेर आफूले आफैलाई भनिरहेको छ दाउदले। अनि यहाँ 3ले भन्दछ, जसले तेरा सबै पापहरू क्षमा गर्नुभयो, तेरा सबै रोगहरू निको पार्नुभयो र जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ र ताकि तेरा जवानी चिलको जस्तै फेरि नयाँ भएको होस्। आमेन।
आमेन।
हुन्छ, हामीले भजन सङ्ग्रह पाठ पढिसकेका छौँ। हामीसँग समय पनि थोरै छ, 2:30 भइसकेको छ, 1 घन्टाको मात्रै समय हो। र यो समयमा है हामीले पढिसक्दा हामीले सबै बुझिसकेका छौँ, एक्सप्लेन गरिराख्नु पर्दैन, हामीसँग समय छैन। जसरी दाउदले आज दाउदको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभएको थियो, त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ, ताकि हामीले पनि हाम्रो हृदयलाई, हाम्रो अन्तस्करणलाई, हाम्रो आफूले आफैलाई भन्न सक्नुपर्छ कि उहाँको उपकारहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भनेर है, आफूले आफैलाई भन्नुपर्दछ। अनि यो समयमा हामी वर्षभित्र पस्नेछौँ। सबैजना आफ्नो आफ्नो ठाउँबाट परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई भन्नेछौँ, हे मेरो प्राण, हे मेरो अन्तस्करण, म कहिले पनि तपाईँको उपकारलाई भुल्ने छुइनँ, म कहिले पनि तपाईँलाई त्याग्ने छुइनँ भनेर यो समयमा हामीले पनि भन्नेछौँ। दाउदले जस्तै आज हाम्रो जीवनमा पनि परमेश्वरले अचम्म अचम्मको कामहरू गर्नुभएको छ। हामीलाई आज त्यो मृत्यु लोकबाट जीवनमा ल्याउनु भएको छ, हाम्रो सबै रोगहरू निको पार्नु भएको छ, हामीलाई करुणा र कृपाको मुकुट पहिराइदिनु भएको छ। आज साँच्ची नै उहाँलाई हामीले भन्नेछौँ, Thank you, Jesus.
सबैले भन्नुहोस्, आफ्नो हृदयहरू खोल्नुहोस् परमप्रभुतिर।
येशू तपाईँको अनुग्रह कसरी म
Yes, Lord Jesus.
येशू तपाईँको पवित्रलाई सम्झी म रोकिँदिन
ओ परमप्रभु, कसरी म चुप बस्न सक्छु? तपाईँले म प्रति गर्नुभएको त्यो अनुग्रह,
गर्न तपाईँलाई
तपाईँले म प्रति गर्नुभएको
आराधना,
म कसरी पछि हट्न सक्छु?
म रोकिँदिन गर्न तपाईँलाई
Yes, Lord Jesus.
आराधना,
परमप्रभु, तपाईँ असल,
आराधना,
तपाईँ महान शक्तिशाली,
आराधना,
तपाईँमा सब।
आराधना येशूलाई
Yes, Lord Jesus. तपाईँ उचालिनुहोस् हाम्रो जीवनबाट, तपाईँ महिमित हुनुहोस् हाम्रो जीवनबाट।
आराधना, आराधना, आराधना
ओ परम, आज कुनै पनि देव देवताले, कुनै पनि परमेश्वरले आज हाम्रो पापलाई क्षमा गर्न सकेन।
येशूलाई। अयोग्य प्रभु कति महान। हालेलुया, जीसस। भन्नुहोस् सबैले। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भन्नुहोस् मलाई, भन्नुहोस् मलाई तपाईँको भयले, भन्नुहोस् मलाई तपाईँको प्रेमले, भन्नुहोस् मलाई तपाईँको भयले, भन्नुहोस् मलाई तपाईँको प्रेमले।
Yes, Lord Jesus.
तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद भन्छु। हालेलुया, जीसस। तपाईँको बाटोमा हिँड्छु, तपाईँलाई धन्यवाद भन्छु, तपाईँको बाटोमा हिँड्छु। अयोग्य प्रभु कति महान। साँच्चै नै उहाँको महानतालाई हामीले कहिले पनि भुल्न सकिँदैन, किनकि उहाँको उचाइ र उहाँको गहिराई हामी कहिले पनि बुझ्न सकिँदैन।
तपाईँ महान, तपाईँ शक्तिशाली, तपाईँले मृत्युलाई जित्नुभयो संसारमा जित्नुभयो, मृत्युलाई जितेर यो जीवन हामीलाई दिनुभएको छ।
Oh, dear Jesus, hallelujah.
कहिले अन्त नहुने जीवन, प्रशस्तको जीवन दिन आउनुभयो प्रभु।
महान अयोग्य
हे परमेश्वर, तपाईँ आफैलाई आज साँच्चै नै परमेश्वर भएर पनि परमेश्वरको बराबरीमा तपाईँले आफैलाई राख्नुभयो।
प्रभु कति महान।
पवित्र आत्मा तपाईँ साँच्चै नै होचिनुभयो।
पवित्र आत्मा हामीलाई
प्रभु, तपाईँ चमराको रूप धारण गर्नुभयो, यो क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
स्वतन्त्र गराउनु, पवित्र आत्मा हामीलाई।
प्रभु, आज हे परमेश्वर, म तपाईँलाई कहिले भुल्ने छैन। परम प्रभु,
गाउन गीत आराधनाको येशूलाई, गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। पवित्र गराउनुहोस्, पवित्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, जीवन्त गराउनुहोस् हामी तपाईँलाई प्रशंसा।
प्रेम गर्नु शक्तिले आराधना गर्न चाहिँ हाम्रो हृदयबाट आज तपाईँलाई आराधना हुन सकोस् प्रभु।
ओ लर्ड जिजस, हालेलुया। साँच्चै तपाईँले हामीलाई यी साँच्चै बन्धनका कुराहरूबाट, ओ शैतानिक शक्तिहरूबाट, ओ व्यवस्थाका कुराहरूबाट, अनि साँच्चै तपाईँले हामीलाई स्वतन्त्र दिलाउनु भएको छ।
आज हामीलाई अल्झाउने, तपाईँदेखि टाढा बनाउने, बाधा समस्या ल्याउने, तपाईँको नजिक जान नदिने, अल्झाउने आज स्वतन्त्र तपाईँले दिनुहोस् प्रभु।
ओ लर्ड जिजस, आज हामी कुनै शैतानिक कुराको बन्धनमा छैनौँ। अनि साँच्चै नै प्रभु, आज तपाईँको अनि साँच्चै त्यो बलिदानको कारणले गर्दा आज हामी स्वतन्त्र भएका छौँ।
हे परमेश्वर, स्वतन्त्र भएर प्रभु आज तपाईँलाई आराधना दिने, तपाईँलाई महिमा दिने छोराछोरी हामीलाई दिन प्रतिदिन प्रभु तपाईँले बनाउँदै लानुहोस् प्रभु।
अनि यस कारण हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ लर्ड जिजस, हामी तपाईँलाई उछाल्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई प्रशंसा गर्दछौँ, किनकि जीवित परमेश्वर आज साँच्चै तपाईँको प्रशंसा, तपाईँको महिमा दिँदा चाहिँ साँच्चै तपाईँको छुटकाराहरू हामीलाई ल्याउनुहुन्छ।
हाम्रो जीवनमा कुनै पनि बन्धनहरूले आज तपाईँको नजिक जान दिन नसकेको होस् प्रभु। धन्यवाद छ परमप्रभु। हालेलुया। पवित्र आत्मा हामी एकैको साथमा आउनुहोस्, मण्डलाउनुहोस्।
ओ जीवित परमेश्वर, हामी साँच्चै तपाईँको दास योनालाई हामी याद गर्छौँ यतिखेर।
हाम्रो जीवनको सबै कमी कमजोरीहरू ओ प्रभु येशूको नाममा हटाउँदछौँ।
प्रभु साँच्चै नै उनी आज साँच्चै नै तपाईँको अनाज्ञाकारी हुँदा आज उनी आज साँच्चै नै समुद्रमा फालिएका थिए अनि उनी साँच्चै मृत्युमा छटपटाइरहेका थिए।
तपाईँमा स्वतन्त्र भएर, पवित्र भएर प्रभु सधैँ तपाईँलाई आराधना र सत्यतामा बुझ्ने आराधकहरू तपाईँको अगाडि ग्रहण योग्य जीवनहरू जिउन हे परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु।
आज उनी साँच्चै नै चित्कार गरिरहेका थिए। उनी समुद्रको गहिराईभित्र आज साँच्चै नै प्रभु त्यहाँ कुनै पनि आज मानिस नभएको ठाउँमा उनी आज एउटै मृत्युमा छटपटाइरहेका थिए। तर जीवित परमेश्वर जब अनि साँच्चै प्रभु तपाईँमा उनीहरूले प्रशंसा गरे अनि तपाईँमा उनले साँच्चै नै तपाईँको अनि महिमा गर्न थाले अनि तपाईँको उद्धार फेरि त्यो छोरामा तपाईँले ल्याउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ चाहिँ अनि साँच्चै छुटकाराका परमेश्वर हुनुहुन्छ, तपाईँ स्वतन्त्र दिनुहुने परमेश्वर हुनुहुन्छ। हो साँच्चै आज हामी बन्धनमा छौँ भने, आज हामी साँच्चै कुनै व्यवस्थाभित्र छौँ भने, आज हामी कुनै पनि परिस्थितिभित्र छौँ भने प्रभु साँच्चै जीवित परमेश्वर हामी तपाईँको नाउँद्वारा अनि साँच्चै नै हामी स्वतन्त्र हुँदछौँ।
मेरो निम्ति
Lord Jesus, hallelujah. प्रभु धन्यवाद तपाईँलाई। Thank you Jesus, hallelujah, hallelujah Jesus, hallelujah.
पवित्र।
Thank you Jesus.
Yes, Lord Jesus.
Yes my Lord.
मेरो निम्ति
दुःख सहनुभयो, के चढाऊ प्रभु,
Yes, Lord Jesus.
यो मेरो जीवनबाट। Hallelujah Jesus. के चढाऊ प्रभु,
सबैले भन्नुहोस् यो समयमा, प्रभु तपाईँले मेरो निम्ति यति ठुलो त्याग र बलिदान गर्नुभयो।
यो मेरो जीवनबाट
आज तपाईँकै कारण हामी यस ठाउँमा छौँ।
सुन र चाँदी छैन,
तपाईँलाई यसघडी म के चढाउँ, मेरो जीवनबाट के दिउँ तपाईँलाई? सबैले आफ्नो आफ्नो हृदयहरूलाई खोल्नुहोस्, परमप्रभुलाई भन्नुहोस्,
एउटा टुटेको हृदय
परमेश्वरले हामीलाई आज तिमीहरूले कुनै पनि मेरो लागि धन सम्पत्ति, सुन चाँदी, हिरा मोती ल्याऊ, मलाई चढाऊ भन्नुहुन्न।
सुन र चाँदी छैन, एउटा टुटेको हृदय
तर उहाँको निम्ति केवल एउटै हृदय उहाँ चाहनुहुन्छ।
कृतज्ञताले भरिएर
केवल टुटेको हृदय, पीडितको हृदय मलाई देऊ भन्नुभएको छ। आज साँच्ची नै
पोखिन्छ तपाईँकै पाउमा,
पश्चातापी हृदयलाई, तोडिएको आत्मा र पश्चातापी हृदयलाई कहिले पनि परमेश्वरले तिरस्कार गर्नुहुन्न।
कृतज्ञताले भरिएर
ओ लर्ड जिजस, तर उहाँले स्वीकार गर्नुहुन्छ।
पोखिन्छ तपाईँकै पाउमा।
ओ परमप्रभु, तपाईँलाई के लिएर प्रभु आज तपाईँलाई चढाउँ?
हामी फेरि भन्नेछौँ,
मेरो जीवनबाट तपाईँलाई के दिन सकेको छु र प्रभु?
कृतज्ञताले भरिएर
मेरो जीवनबाट तपाईँलाई के दिन चढाउन सकेको छु?
पोखिन्छ तपाईँकै पाउमा।
Yes, Lord Jesus. पवित्र आत्मा, ओ परमप्रभु, तपाईँलाई हाम्रो जीवनबाट के दिन सकेको छौँ?
Thank you Jesus. हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै जीवित परमेश्वर,
हो, तपाईँले त हाम्रो लागि सब थोक दिनुभयो, आफूलाई रित्याउनु भयो।
तपाईँको गौरवतालाई, तपाईँको सत्यतालाई, तपाईँको महानतालाई आज संसारमा प्रकट गर्नुभएको छ।
तपाईँलाई के दिन सकेको छु?
जीवित परमेश्वर, जसले तपाईँको महानतालाई बुझ्छ उसले साँच्चै त्यो उचाइलाई बुझ्दछ अनि साँच्चै तपाईँको सत्यतालाई उसले बुझ्दछ।
तपाईँको त्यो गीतमा, तपाईँको त्यो त्याग र बलिदान म मेरो जीवनबाट तपाईँले बिर्सनेछु परमप्रभु, म कहिले बिर्सनेछु?
जीवित परमेश्वर, आज हामी जस्ता पापीलाई तपाईँले अँगाल्नु भएको छ अनि हामीलाई सत्य कुरा सिकाइदिनु भएको छ।
त्यो अन्धकारमा बाटो बिराएर मेरो आज साँच्चै
लर्ड जिजस, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ।
Thank you, Jesus. तपाईँ समुद्रको गहिराइभित्र पनि तपाईँको मण्डली खडा गर्नुहुने, आगाको भट्टीभित्र पनि तपाईँको मण्डली खडा गर्नुहुने जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। संसारले त हो साँच्चै नै जीवित परमेश्वर, ती शद्रक, मेशक, अबेदनगोलाई भट्टीमा फालेका थिए नष्ट गर्नको लागि, तर त्यहाँ चारजना व्यक्तिको सङ्गति उनीहरूले देखे अनि उनीहरू अचम्म माने। जीवित परमेश्वर, तपाईँ चाहिँ साँच्चै नै एउटा नसोचेको, नजानेको, संसारले कल्पना पनि नगरेको कुराहरू तपाईँ गर्न सक्नुहुने जीवित परमेश्वर, हामी तपाईँलाई यस कारण धन्यवाद दिन्छौँ। लर्ड जिजस, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा होस्। सधैँभरि तपाईँको स्तुति, सधैँभरि तपाईँको महिमा भइरहोस्, किनकि तपाईँ उचालिनु भएको छ। साथै त्यो स्वर्गमा तपाईँको सिंहासनमा तपाईँ महिमित हुनुभएको छ प्रभु। धन्यवाद। Thank you, Jesus. हामीलाई यस सङ्गतिमा तपाईँको नजिक आउनमा हामीले यो सहायता गर्नुभयो। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Jesus. सबै कुरा हामी तपाईँको हातमा राख्छौँ प्रभु। यो सङ्गति तपाईँको हातमा। अब विशेष गरेर प्रभु, तपाईँको जीवित वचन हामी सुन्छौँ, जसद्वारा तपाईँ बोल्दै हुनुहुन्छ। अब यस घडी तपाईँको अभिषेक हामी बोल्दछौँ। लर्ड जिजस, आज तपाईँको वचन चाहिँ शक्तिशाली हुन्छ। साँच्चै त्यो वचनद्वारा आज हामी नयाँ कुरा सिकेर नयाँ प्रकाश हामी ल्याउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो छोरा या छोरी जो आए पनि तपाईँको अभिषेक हामी बोल्दछौँ। तपाईँको प्रकाश खोल्नुहोस् अब यस घडी आफ्नो छोरामा। र साँच्चै आजको एकता सङ्गति आमालाई दिनुपर्ने वचन प्रभु, साँच्चै नै आज तपाईँले तयार गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा। जीवित परमेश्वर, धन्यवाद। विश्वास गर्छौँ तपाईँ महिमित हुनुभएको छ। अब सबै रहल समय तपाईँको हातमा राख्ने बिन्ती येशू प्रभुको नाउँमा। आमेन।
हालेलुया।
हालेलुया।
हुन्छ, साँच्चै नै मत्ती 18को 20 पद अनुसार है, जहाँ मेरो नाउँमा विश्वास साथ भेला हुँदछौ, त्यहाँ तिमीहरूको बिचमा मेरो उपस्थिति हुनेछ भन्नुभएर है, परमेश्वरले भन्नुभएको त्यो वचन चाहिँ हाम्रो बिचमा पुरा गर्नुभएको छ। परमेश्वरको उपस्थितिलाई हामीले थाहा गर्न सकेका छौँ र यो समयमा है उहाँको उपस्थितिलाई, पवित्र आत्मालाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
आमेन, आमेन।
परमेश्वरलाई महिमा भएको होस्। र समयले धेरै डाँडा काटिसकेको छ है। बोल्न त धेरै मन लाग्छ, तर के गर्नु, समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो समय चाहिँ आदरणीय हाम्रो पूर्णम पास्टर आमालाई दिन चाहन्छु। हुन्छ, जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो एल्डर बाबा अनि एल्डर आमा। आज है उहाँहरूले हामीलाई परमेश्वरको उपस्थितिमा जानको निम्ति हामीलाई सहायता गर्नुभएको छ। अनि साँच्चै नै म आफूलाई बिर्सिकन है परमेश्वरको उपस्थितिमा म हराइरहेको थिएँ। अनि परमेश्वरलाई अति नै महिमा भएको होस् यस घडी। अब हामी ढिलो नगरिकन परमप्रभुको जिउँदो वचनलाई हामी सुन्नेछौँ है। अहिलेसम्म हामी बोल्यौँ, परमेश्वरले हामीले चढाएको आराधना सुन्नुभयो, परमेश्वरले हामीले गुनगुनाएको हरेक भजन कोरसमा उहाँ महिमित हुनुभयो है। अब चाहिँ हामी यस घडी चाहिँ परमेश्वरलाई बोल्न दिनेछौँ अनि हाम्रो शरीरको अनि आत्मिकी हाम्रो कानहरूलाई हामी खोल्नेछौँ, ताकि त्यो वचनले चाहिँ हाम्रो जीवनलाई निर्माण गर्नु सकेको होस् है। हामी आफैले आफ्नो हृदयलाई तयारी बनायौँ भने है, हामी चाहिँ वचन सुन्ने हृदय लिएर आयौँ भने चाहिँ आज त्यो वचनले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्न सक्छ है। अनि यो घडी चाहिँ आज हामी परमेश्वरलाई साँच्चै नै आज हामीले जसरी सुरुदेखि नै धन्यवाद दिइरहेको छौँ, अब हामी विश्वास गरौँ कि आज चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनको खाँचोलाई बोल्दै हुनुहुन्छ है। अनि हामी पनि हाम्रो हृदयलाई तयारी बनाऔँ, हाम्रो हृदयलाई खोलौँ, ताकि त्यो परमेश्वरको वचनलाई हामीले रिसिभ गर्न सकौँ। अनि हामी ढिलो नगरिकन फेरि पनि आजको वचनको समय हाम्रो इमानुएल मण्डलीको पास्टर आमा अथवा अरू कसै आमाहरूले बोल्दै हुनुहुन्छ भने यो समय म उहाँलाई दिन चाहन्छु। सबैजना हामी ताली बजाएर उहाँहरूलाई स्वागत गर्नेछौँ। हुन्छ, लिनु सक्नुहुन्छ हजुरहरूले समय।
किनभने हप्तामा एक दिन मात्रै, के अरे महिनामा एक दिन मात्रै हाम्रो आमाहरू भेला हुनु पाएको, देखादेख गर्नु पाएको कारणले गर्दाखेरि साँच्चै नै एउटा मैदानमा निस्केको भेडा उफ्रेको जत्तिकै अब क्या एकदमै कस्ता खुसी आनन्द, म त त्यसै क्या अब त्यसै उम्लिरहेको थिएँ भित्र। अनि त्यसले गर्दाखेरि साँच्चै नै आज हाम्रो आमाहरू यति धेरै जोसिलो, अब चर्चमै भेला हुनुहुन्छ भने कति जोसिलो हुन्थ्यो होला, तर हामीले यहाँ हाम्रो फेस मात्रै देख्दैछौँ यति बेला चाहिँ। अब त्यो पनि कति इन्टरनेटले काम गरिरहेको छैन, कति आमाहरूको यो के अरे कति मोबाइल, कति अब यो के अरे कम्प्युटरहरूमा। त्यसले गर्दाखेरि साँच्चै नै यो वचन आज इमानुएल मण्डली तर्फ वचनको आज भार परेको कारणले गर्दाखेरि आज यो भार चाहिँ आज मैले पाएको छु। त्यसले गर्दाखेरि म हाम्रो मण्डलीको पास्टर बाबुलाई पनि धन्यवाद दिन्छु र हाम्रो आमाहरूलाई पनि आज घुम्दै फिर्दै यो वचनहरू हाम्रो मण्डलीमा आइपुगेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै आज म त्यस्तो साह्रो बनाएर भन्नु त म जान्दिनँ, तर परमेश्वरको धर्मशास्त्र बाइबलमा जुन कुराहरू लेखिएको छ, आज बोल्नेले भन्दा पनि आज परमेश्वरको वचनले हामी आफू आफै प्रकाश र अति नै त्यसबाट चाहिँ मिठास पाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ म पनि बुझ्छु। र मैले आज तपाईँहरूको बिचमा चाहिँ हामीले सधैँ नै बाइबल अध्ययन गरेका छौँ र नयाँ नियममा त हामीले लगभग आधी उधी नै हामीले वचन उयोहरू लिइसकेका छौँ, प्रकाशहरू। र पनि परमेश्वरको वचन कहिले पुरानो हुँदैन। तर पनि यो बोल्नु भन्दा पनि म पहिले परमेश्वरको अगुवाईलाई हामी सबैजना माग्नेछौँ। थोरै हामी परमेश्वरको अगुवाईहरू माग्नेछौँ, त्यस पछाडि हामी धमाधम वचनमै जानेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै दिन यो समयहरू तपाईँले दिनुभएको छ प्रभु। आज हाम्रो आमाहरू र विभिन्न स्टेटबाट विभिन्न यो वरिपरि भएको आसपासमा भएको सबै आमाहरूको आज सुन्ने कानहरू खोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज वचन तपाईँको जिउँदो वचन हो प्रभु। आज साँच्चै नै आज तपाईँको वचन चाहिँ दियाधारे भन्छ। आज सुन्ने बोल्ने दुवैतर्फी तपाईँले काम गर्नुहुन्छ। आज म बोल्नेको लागि काम नगर्ने होइन, तर आज म बोल्नेको लागि पनि त्यो वचनले म पनि काटिनु छाटिनु पर्छ। आज त्यहाँ छाटिनु पर्ने कुराहरू छाटिनु पर्छ र काटिनु पर्ने कुराहरू काटिनु पर्छ। त्यसले गर्दाखेरि आज यो वचन चाहिँ आज हामी दुवैतर्फी सुन्ने र बोल्ने दुवैतर्फी प्रभु तपाईँको जिउँदो वचनले काम भएको होस् प्रभु। यो वचनको समयभरि कुनै पनि अन्धकारले ल्याउने युक्ति योजनाहरू येशू ख्रीष्टको नाउँमा हामी रद्द बोल्न चाहन्छु प्रभु। र साँच्चै नै वर्सिप गर्ने आमा, लिड गर्ने प्रभु, लिड गर्ने आमा साँच्चै नै प्रभु उहाँहरूले पनि जतिवटा कुराहरू आज बाइबलभित्रको कुराहरू आज उहाँहरूले बोलिरहनु भएको छ प्रभु। आज किनभने तपाईँ चाहिँ एउटा यो दिनहरूमा एउटा आमाहरूलाई पनि एकदमै जोसिलो बनाउने परमेश्वर हुनुहुन्छ, उचाल्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। यो समय तपाईँको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। र आजको वचन चाहिँ आमाहरूको बिचमा अर्ती र चेतावनी भन्ने वचनहरू छ। कसरी अब यो अर्ती र चेतावनीको वचनहरू हामी अघि बढाउँछौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र व्यवस्थाको पुस्तक 29 को चाहिँ 13बाट, आँखाले पनि त्यति भ्याउँदैन, म कतिवटा कुराहरू तलमाथि पार्छु होला, सरी आमाहरू, के अरे सच्याएर पढिदिनु होला। भन्दै, यो करार मुताबिक आज तिमीहरूलाई आफ्नो निज प्रजा बनाउन र तिमीहरूका परमेश्वर बन्नलाई उहाँले तिमीहरू र तिमीहरूका पुर्खा अब्राहाम, इसहाक, याकूबसँग प्रतिज्ञा गर्नुभएको थियो भनेर चाहिँ आज त्यो समयमा गरेको प्रतिज्ञाहरू आज त्यो समयसम्म मात्रै सीमित थिएन, तर अहिले हाम्रो यो समयसम्म पनि यो प्रतिज्ञाहरू चाहिँ परमेश्वरले पुरा गरिराख्नु भएको छ। यो पुस्तकहरू चाहिँ, यो पाँचवटा पुस्तक चाहिँ मोशाले लेखेको पुस्तकहरू हो। हामीले विचार गर्छौँ परमेश्वरभन्दा अगाडि मोशा जन्मेको त होइन, तर मोशासँग चाहिँ परमेश्वरको आत्मा चाहिँ प्रकाश भएर चाहिँ यो परमेश्वरले गर्नुभएको कामहरू चाहिँ आज लेख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले असल प्रकारले यसलाई अध्ययन गर्न पाउँछौँ। म यो करार र तिमी प्रतिज्ञा तिमीहरूसँग मात्र गर्दिनँ, तर आज परमप्रभु हाम्रा परमेश्वरको सामने हामीसँग खडा हुने र आज हामीसित नहुनेसित पनि गर्छु, किनभने भावी सन्तानको लागि पनि हो।
आज त्यो बेला लेखिएको यो वचनहरू हो र हामीसँग मात्रै होइन, आउने भावी सन्तानसँग पनि यो प्रतिज्ञा चाहिँ पुरा हुनुपर्छ भन्ने विषयमा यहाँ हामीले पाउँछौँ, पाइरहेका छौँ। र आउने भावी पुस्ताहरू हामी भयो, हामीभन्दा पछाडि आउनेहरूको लागि पनि यो पुस्तक चाहिँ लेखिनु भएको र कति समयसम्म चाहिँ परमेश्वरले यो पृथ्वी राख्नुहुन्छ त्यतिसम्मको लागि यो प्रतिज्ञा चाहिँ पुरा हुन्छ र गरिरहन्छ। र हामीभन्दा पछाडि आउने पुस्ताहरूले पनि यो प्रतिज्ञाहरू उनीहरूले पनि पढेर प्रतिज्ञा पुरा गर्नुपर्छ। र यो जति पनि हामीले पढ्दै गरेको पुस्तकहरूबाट हामी अति नै परमेश्वरको नजिकतामा हुनु पाउँछौँ। आज के के भयो, कसो भयो, कस्तो प्रकारले परमेश्वरले त्यो समयमा काम गर्यो भन्ने कुराहरू साँच्चै नै हामीले एउटा कम्प साथ, एउटा डरको साथ पालन गर्छौँ भने आज परमेश्वरले हामीलाई साँच्चै नै यो दिनहरूमा मात्रै नभएर आउँदो दिनहरूमा पनि हाम्रो भावी सन्तानहरूको लागि पनि परमेश्वरले यो करारहरू पुरा गरि नै रहनुहुन्छ। आज हामीभन्दा अगाडि कति पुस्ताहरूले यो पालन गरिरहेकै छ, तर हामीले चाहिँ अलिकति अब ढिलो भनौँ अथवा सुनाइ ढिलो भयो अथवा हामी आउनु ढिलो भयो, तर पनि त्यसमा हामीलाई गुनासो छैन। परमेश्वरले समयमा जुन कुरा पनि काम गर्नुहुन्छ, परमेश्वरले समयमा गर्नुहुन्छ। र उपदेशक 3 को पुस्तकमा राखिदिएको छ, सबै कुराहरूको समय छ, समय अनुसार केही पनि हुँदैन। आज हामीले कुनै पनि खेती किसान लाउँछ भने बिच समयमा लायो भने हुँदैन, किनभने उसको समय थिएन नि त। त्यसले गर्दाखेरि त्यो बिच समयमा लगाएको कुनै पनि खेतीहरू हुँदैन। तर सबै कुराको समय नै चाहिन्छ। समय अनुसार हामीलाई पनि परमेश्वरले, हामी जब समय भयो तब परमेश्वरले हाम्रो नामहरू चाहिँ काटेर बोलाउनु भयो। अलरेडी हाम्रो नामहरू चाहिँ हामी जन्मिनुभन्दा पहिले नै परमेश्वरले देखिसक्नु भएको थियो अथवा लेखिसक्नु भएको थियो। त्यसले गर्दाखेरि आज परमेश्वर चाहिँ नजान्ने परमेश्वर होइन, एकदमै अन्तर्यामी परमेश्वर। कुन समयमा हामीले यो ठाउँमा पठाउनु पर्छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा थियो र सबै कुराहरूको समय मिलाएर हामीलाई पठाउनु भएको छ। हामीले जति पुस्तकहरू अध्ययन गर्छौँ यो कुराहरू हामीले उति नै जान्न सक्छौँ। र कतिपय हामीले कति जान्दैनौँ, तर पनि परमेश्वरले त्यसको प्रकाशहरू खोल्नुहुन्छ। हामीले खोज्यो भने उहाँले दिनुहुन्छ। हामीले मत्तीको पुस्तकमा पढ्छौँ, माग पाउनेछ, खोज भेटाउनेछौ। हामीले नदिन्छ भनेर चुप लाएर बस्यो भने हामी बसेको ठाउँमा आउँदैन, तर हामीले खोज्नुपर्छ त्यसलाई, खोज्यो भने भेट्छ नि त। त्यसै गरी व्यवस्थाकै 7:14बाट, तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका कुनै पुरुष नादाब, स्त्री बाँझी र पशु बैला हुने छैन। परमेश्वरको आशिष, तिमीहरूले पालेको पशुहरू पनि कुनै पनि बैला हुने छैन है, स्त्री पनि बाँझी हुने छैन, किनभने परमेश्वरको आशिष। बाँझीलाई त मान्छेले राम्रो भन्दैन नि त, तर बाँझी हुँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। र परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै आज यो समय अनुसार बोल्नुपर्ने र समय अनुसार चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साँच्चै नै आज परमेश्वरको अनुग्रह हामी माथि, परमेश्वरको कृपा हामी माथि भएको कारणले गर्दाखेरि आज हामीहरू टाढा नजिक जहाँबाट भए पनि हामी भेला भएका छौँ र परमेश्वरको वचनहरू जानी नजानी हामीहरू हेर्नेछौँ, त्यसलाई मनन चिन्तन गर्नेछौँ। र 15मा भनेको छ, अनि परमप्रभुले तिमीहरूका सबै रोग बिरामहरू हटाइदिनुहुन्छ औ तिमीहरूले नदेखेका मिश्रका भयानक विपत्तिहरू तिमीहरूमाथि ल्याउने छैन। हेर्नुहोस्, किनभने हामीले नजानेको रोग बिमारहरू हामीले अहिले बाहिर हेर्ने हो भने कति ठुल्ठुलो रोग बिमारहरू आएको छ, तर हामीलाई चिन्ता छैन त्यो रोग बिमारको लागि, हामीलाई फिक्री छैन। जुन अवस्थामा परमेश्वरले हामीलाई राख्छ त्यो अवस्थामा हामीलाई ठिकै छ। र परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यस्ता रोगहरूबाट म पनि एकदमै ठुलो पीडित रोगमा परेको एक समय, र धेर पनि भएको छैन, यहीँ आइकन यस्तै 2-2.5 वर्ष कति भयो, एकदमै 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 धेरै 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 खोकी लाग्ने, एकदमै धेरै सुत्नु नपाउने, झन्डै 2 हप्ता जति भइसक्यो खोकी लागेको लागेकै। तर हामीले कति कुराहरू माग्नु त माग्छौँ, तर अलिकति माग्ने अलिकति भाती नपुर्याइकन अनि त्यसमा शब्द नपुर्याइकन सायद माग्छौँ होला, त्यही भएर हामीले कति कुराहरू पाउँदैनौँ र हामी आफै पीडित हुन्छौँ। हामी आफै नजान्नको कारणले गर्दाखेरि हामी आफै पीडित हुन्छौँ। किनभने माग्नु पनि अलिकति जानेर, अलिकति शब्द मिलाएर माग्नु पर्दो रहेछ। अहिले हामीले शरीरकै मान्छेले पनि त कुनै कुरो माग्यो भने माग्नु त माग्नु, अलिकति बुद्धि पुऱ्याएर माग्नु नि भन्छ नि। त्यसरी नै हामीले पनि परमेश्वरसँग भन्नुपर्ने कुराहरू चाहिँ अलिकति हामीले एउटा परमेश्वरले मनपर्ने शब्दहरू हाम्रो मुखबाट हुनुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ अलिकति एउटा पाठ सिक्नु पाएँ। अनि 2 हप्ता झन्डै 3 हप्तै हुन लागिसक्यो, विषयहरू मण्डलीमा राख्छु हुँदैन, आफै पनि प्रार्थना गर्छु हुँदैन, अनि दबाई पानीहरू खान्छु, दबाई पानीहरूले पनि केही पनि हुँदैन। 2 बोतल दबाई ल्याएर खाइसक्यो, त्यो दबाई त मेरो लागि त पानी सरह मात्रै भयो, त्यो दबाईले केही पनि काम गरेन। अनि त्यहाँबाट एक दिन बेलुकाको प्रार्थनामा त्यसरी नै प्रार्थना गरिरहेको थिएँ। अनि मलाई त एकदमै त्यो आवाज आएको भन्नु कि अथवा मेरो हृदयबाट त्यो कुराहरू भयो कि, अनि तैँले उपवास बस्नुपर्छ भन्ने जस्तो भयो मलाई त। अनि अरे कसले भन्यो मलाई भने जस्तो पनि भयो। अनि उपवास बस्नुपर्छ भन्यो, अनि त्यति मात्रै आवाज आयो मलाई। अनि मेरो पाला त्यो केही यताउता नसम्झिकन भोलिपल्ट बिहानै उठेर 5 बजीदेखि मैले उपवास सुरु गरेँ। अनि 2 बजी मैले त्यो प्रार्थनालाई अन्तिम भएको घोषणा गरेँ। त्यहाँबाट उता त्यो एकदमै डरलाग्दो त्यो माला उनेको जस्तै खोकी मलाई आउँथे, माला उनेको जत्तिकै बिसाउनु अथवा सास तान्नु पनि नभ्याउने त्यस्तो डरलाग्दो खोकीले मलाई सताएको थियो। र म त एकदमै हरेसै खाइसकेको थिएँ, अब निको नहुने रहेछ यो रोग चाहिँ मेरो एउटा, मलाई अब यो रोगले नै मलाई चाहिँ एकदमै पीडित बनाउने रहेछ भन्ने जस्तो मैले सोची पनि सकेको थिएँ। म हरेस पनि खाइसकेको थिएँ, म गली थाकी भइसकेको थिएँ त्यो रोगबाट। तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो एक दिनको उपवासले, अनि दिनभरि उपवास बसेँ, बेलुका 2 बजीतिर त्यो उपवासलाई चाहिँ मैले अन्त्य भएको घोषणा गरेँ। अनि चिया पानीहरू खाएँ, त्यहाँबाट बेलुका खानाहरू खाएँ, फेरि बेलुकाको प्रार्थनाहरू गरेँ अरे। अनि त्यो बेलुका सुतेँ। अनि त्यो उपवास बसेर प्रार्थना गरेको बेलुकादेखिको मेरो खोकी चाहिँ भनेको एक खेप नखोकिकन त्यो रात मैले बिताएँ। त्यहाँबाट फेरि भोलिपल्ट बा आज त लागेन खोकी, बा भोलिपल्ट लाग्छ कि खोकी दोहोरिन्छ कि भनेर मैले अलिकति शङ्का गरेँ। अनि भोलिपल्ट पनि एकदमै सन्चोसँगले म रातभरि एक खेप नखोकिकन सुतेँ। त्यसको पर्सिपल्ट पनि त्यसरी नै सम्झेँ। तर 3 दिन भएपछि चाहिँ एउटा बाइबलमा नि हामीले पाउँछौँ र 3 दिनको चाहिँ एउटा बात चाहिँ रहेछ। अनि 3 दिनसम्म मलाई त्यो खोकी फर्केन। नफर्केपछि मैले अनि मण्डलीमा पनि गवाईहरू बाँडेँ, मैले यसरी नै वचनहरू बोल्ने ठाउँमा पनि मैले गवाई बाँडेँ। किनभनेदेखि गवाई चाहिँ कसैको गवाईले चाहिँ कसैले दबाई हुन्छ भनेको छ। कति कुराहरू चाहिँ हामीहरूले आफै नजान्दाखेरि हामीले रोगहरू पालिराख्नुपर्छ, रोगहरूमा हामीहरू लडिरहनुपर्छ। तर परमेश्वरको वचनले भन्छ, अनि परमप्रभुले तिमीहरूका सबै रोग बिराम हटाइदिनुहुन्छ भन्ने यहाँ हामीले पाउँछौँ 15को अन्तिम हरफमा। त्यसले गर्दाखेरि हामीलाई चाहिँ कुनै पनि रोग बिमार आउँछ, कति हामीले उपवास बसेर प्रार्थना गर्नुपर्ने हुँदो रहेछ। र उपवास बसेर हामीले प्रार्थना गर्छौँ भने त्यो रोगहरू चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई एक स्टेप बनाउनु खोज्छ। तर हामीले चाहिँ त्यो नजानेको कारणले गर्दा त्यो पिरमा हामी नै परिरहन्छौँ, त्यो रोगमा हामी नै लडिरहन्छौँ। तर नलड्नुको लागि चाहिँ हामीले परमेश्वरलाई सही के अरे जवाफहरू चाहिँ हामीले भन्नु पर्दो रहेछ, तब मात्रै हामी त्यहाँबाट मुक्त पाउँदो रहेछौँ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट एउटा पाठहरू सिक्नु पाएँ। साँच्चै नै आज परमेश्वरको अनुग्रह र कृपाले गर्दाखेरि त्यो मुक्त भएको छ मबाट। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यो दिन यो समयहरूको लागि आज हामीले यसरी एक ठाउँ जम्मा हुनु, भेला हुनु सहायता गर्नुभएको छ। साँच्चै नै यो दिनको समयहरू आनन्दितसँग हामीहरू रहन पाएका छौँ र त्यसरी नै परमेश्वरको वचनहरू हामीले एकले अर्कालाई बाँडचुँड गर्न पाएका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र यहाँ यशैया 55को 12मा, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वत र डाँडाहरू तिमीहरूका सामने गाउँदै निस्किन्छन् र वनका सारा रुखहरूले ताली बजाउँछ। साँच्चै नै आज हाम्रो निम्ति परमेश्वरको काम गर्ने छोरीहरूको निम्ति आज परमेश्वरको वचन अनुसार हामीहरू अघि बढ्छौँ भने परमेश्वरले हाम्रो प्रशंसा गर्नुहुन्छ। हाम्रो निम्ति कुनै पनि कुराहरू कठिन, कुनै पनि कुराहरूबाट हामी आफै लडिरहनु पर्दैन। र परमेश्वरको राज्यमा चाहिँ कुनै कुराहरू पनि असम्भव कुराहरू छैन। अनुग्रह र कृपामा सधैँभरि। र यसै गरी मत्तीको पुस्तक 4:4 मा हामीहरू अलिकति अध्ययन गर्नेछौँ। जब उहाँले जवाब दिएर भन्नुभयो, लेखिएको छ, मानिस भोजनले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। साँच्चै नै आज हामीले उहाँको वचन चाहिँ हाम्रो आत्मिकी तिर्खाको लागि, आत्मिकी भोकको लागि, हाम्रो आत्मिकी रोगहरूको लागि चाहिँ उहाँले वचनहरू हामीलाई दिनुभएको छ। र 5:6 मा भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिमीहरू तृप्त हुनेछौ। र यसै गरी साँच्चै नै यो वचन अनुसार हामीहरू चाहिँ एउटा परमेश्वरमा तिर्खाउने, भोकाउने, आज उहाँप्रति चाहिँ हामीहरू अति नै नजिकतामा सधैँ नै हुने इच्छा गर्छौँ भने परमेश्वरले हामीप्रति गर्नुहुने हरेक रोग बिमारहरू हटाइदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो दिन, यो समयहरू आनन्दित साथ हामीहरू रहिरहन पाएका छौँ। र योसेफ 1:1 मा भन्छ, परमप्रभुका मोशाको, येशूको सेवक मोशाको, नुनको छोरो दास मोशा मर्यो, यसकारण उठ, तँ यो सबै मानिसहरूलाई लिएर यर्दन पारी जा, इजरायलीहरूलाई दिने देशमा जा। मैले मोशालाई भनेझैँ तिमीहरूका पैतालाले कुल्चने सबै जग्गा मैले तिमीहरूलाई दिएको छु। साँच्चै नै आज यो प्रतिज्ञा आज त्यो योसेफको निम्ति मात्रै थिएन, तर हाम्रो निम्ति पनि त्यो प्रतिज्ञाहरू राखिदिनु भएको कुराहरू। आज हामी कति मानिसहरूले चाहिँ उल्टापाल्टा भनिरहेको हुन्छ र मानिसहरूलाई भ्रममा पार्ने कारणहरू भइरहेको हुन्छ। परमेश्वरलाई साँच्चै नै आजको दिन हामी जस्तो दुर्बल, हामी जस्तो कमजोर, हामी जस्तो निकम मानिसहरूलाई आज छान्नु अनि चुन्नु भएको छ। धनीलाई छान्नु भएन, तर हामी जस्तो गरिब, हामी जस्तो कमजोरी, हामी जस्तो केही नजान्ने, बोल्नु पनि नजान्ने मानिसहरूलाई परमेश्वरले छान्नु भएको छ र स्वर्गीयको स्वेच्छा दिने इच्छा गर्नुभएको छ, स्वर्गीयको राज्यमा पुर्याउने इच्छा गर्नुभएको छ। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले साँच्चै नै आज गली थाकी भएको समयमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर हामी हरेक वचनहरू हामीले पढेका छौँ। यहाँ हितोपदेशमा लेखिएको छ, परमप्रभुको भय जीवन हो, जसले पूर्ण भरोसा अर्थीलाई ग्रहण गर्ने छोराले ज्ञानको प्रति आफ्नो फर्काउँछ। अनुग्रहमाथि पनि अनुग्रह दिनुहुने परमेश्वरलाई धन्यवाद। र हितोपदेशको पुस्तकमा साँच्चै नै हामीले पाउँछौँ, असल मानिसको बाबु रमाउँछ, बुद्धिमान छोरादेखि बाबु खुसी हुन्छ। तेरा आमा बाबुलाई खुसी हुने केही कारण होस्, तँलाई जन्म दिने आमाले रमावट गरोस्। साँच्चै नै आज छोराछोरी असल हुन्छ भने बाबुआमा रमाउँछ। त्यसरी नै हामी पनि एउटा परमेश्वरको छोराछोरी हौँ र हामीले असल गर्छ भने हाम्रो परमेश्वर रमाउनुहुन्छ। र परमेश्वरलाई धन्यवाद भएको हो। साँच्चै नै कसैले केही पनि भन्दैन, म त गएको गएको रहेछ, न आँखाले भ्याउँछ र हुन्छ। यो कति मैले वचनहरू यहाँ तल र माथि गरेँ, किनभने एकदमै त्यो आँखाले नै अलिकति मलाई काम नदिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयहरू चाहिँ सकिगएछ र कति मैले वचनहरू तलमाथि गरेँ, वरपर गरेँ भने पनि परमेश्वरले पनि मलाई क्षमा गरेको हुन् र मण्डलीका आमाहरूले पनि मलाई क्षमा गरेको हुन् भन्दै यो वचन मैले कतिवटा वचन त मैले भन्न भ्याइनँ, तर ठिकै छ, कुनै दिन यसरी नै समय मौका पाएँ भने फेरि सेयर गर्ने नै छौँ। र यो समय फेरि पनि म हाम्रो पुनाम पास्टर आमालाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबै आमाहरूबाट जय मसीह।
जय मसीह, जय मसीह। धेरै धन्यवाद। हाम्रो बीचमा अति नै शक्तिशाली, एकदमै महत्त्वपूर्ण वचन बोलेर उहाँ जाइसक्नु भएको छ। आज साँच्चै नै हामी प्रभुमा विश्वास गर्नेलाई चाहिँ कुनै पनि कुरा असम्भव छैन है। उहाँले वचनसँग आफ्नो गवाहीहरू पनि जोडिरहनु भएको थियो। आज कतिचोटि हामीले प्रार्थना गर्दा हाम्रो समस्या त्यही भइरहन्छ है, वर्षौँ भएको हुन्छ प्रार्थना गरेको, त्यही बिमारी मात्रै हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि वचनले पनि हामीलाई क्लियरली भनेको छ, यस्तो खालको है आज दुष्ट चाहिँ उपवास र प्रार्थनाद्वारा मात्र हट्नेछ भनेको छ। अनि साँच्चै नै उहाँले भनिरहनु भएको थियो, उहाँलाई पनि आत्माबाट अगुवाई भयो, उपवास बस्नुभयो, अनि त्यहाँदेखि प्रभुले उहाँलाई निको बनाउनु भयो। आमेन। आज साँच्चै नै आज म आशिषित भइरहेको थिएँ त्यो कुराहरू सुनेर। अनि परमेश्वरलाई एकदमै आजको सङ्गतिद्वारा महिमा भएको होस्। परमप्रभुमा भरोसा गर्नेलाई चाहिँ कुनै पनि कुराको अभाव हुँदैन। किन भन्दाखेरि भजन सङ्ग्रह 34को 10मा भन्छ है, एउटा जवान सिंह पनि कमजोर हुन्छ, उनीहरू भोकाउँछ, ऊ पनि थाक्छ है, तर परमप्रभुको खोजी गर्नेलाई चाहिँ कुनै पनि उत्तम कुराको अभाव हुने छैन। आमेन। अनि हामी चाहिँ परमेश्वरको खोजी गरेको कारण है, परमेश्वरलाई हामीले खोजेर परमेश्वरप्रति हामी तृषित भएको कारण चाहिँ आज हामीले यो 1 घन्टाको समय चाहिँ प्रभुलाई दिन्छु भनेर हामी आयौँ है। आज हामीमा त्यो खोजी नै थिएन, हामीमा त्यो तृष्णै थिएन, हामीलाई त्यो चासै थिएन भने आज तपाईँ र म यहाँ हुने थिएनौँ। अनि साँच्चै नै आज परमेश्वरले हामी जतिजना यो सङ्गतिमा जोडिएका छौँ है, जतिजना यहाँनिर हामी भेला भएका छौँ, परमेश्वरले निश्चय नै हामी एक एकलाई आशिष गर्नुभएको छ। अनि अब हामी सेवाको एकदमै अन्तिममा आएका छौँ। अनि अब अन्तिम समय चाहिँ सूचना लगायत हाम्रो अन्तिम प्रार्थना हाम्रो पास्टर सोलमलाई म दिन चाहन्छु है। आदरणीय पास्टर आमाले आज हामीलाई अन्त्यमा आशिषको प्रार्थना गरिदिनु हुनेछ अनि सूचना रहेको सूचनाहरू पनि उहाँले भन्नुहुनेछ। हुन्छ, यो समय लिन सक्नुहुन्छ पास्टर आमा।
हुन्छ, thank you, धन्यवाद। परमेश्वरले आशीर्वाद दिउन्। र हामी विभिन्न क्षेत्रबाट हामी आमाहरू आएका छौँ। कति आमाहरूलाई हामीले चिन्नु सकिरहेको छैन है, तर पनि परमेश्वरले आशीर्वाद दिनुभएको छ। हामी सबैलाई एउटै रगतले किन्नु भएको हो र हामी एउटै सन्तानहरू हौँ है। हामी विभिन्न क्षेत्रमा छौँ, विभिन्न ठाउँमा छौँ र परमप्रभु परमेश्वर हामी एक एकको साथमा हुनुहुन्छ र परमेश्वरलाई धन्यवाद होस्। र आजको सम्पूर्ण सेवकाईमा, वर्सिपमा, लिडमा, वचनमा परमेश्वरको छोरीहरूलाई सहायता गर्नुभयो, परमेश्वरलाई धन्यवाद होस्। र साथै हामी सबैलाई सुन्ने आमाहरूलाई पनि आशिष बनाउनु भयो। आजको वचनले हामी धेरै आशिष भएका छौँ, परमेश्वरलाई धन्यवाद होस् भन्दै अनि विभिन्न स्टेटबाट छौँ हामी, विभिन्न ठाउँबाट छौँ, हामी सबै आमाहरूलाई धन्यवाद। परमेश्वरले तपाईँहरू हामी सबैलाई आशिष दिनुभएको छ, प्रभुलाई धन्यवाद होस् भन्दै र आजको सम्पूर्ण सेवकाईमा हामीलाई आशिष बनाउनु भएको छ आजको वचनले, धन्यवाद भन्दै अनि आउने महिनाको लागि पनि सूचना भनिबस्नु त पर्दैन है, सबै भनिसकेको छ है। हाम्रो सबै महिनाभरिको टाइम टेबल चाहिँ आफ्नो दासले मिलाइसकिदिइसक्नु भएको छ। र अब आउने आजको महिनामा अर्को महिना, अब यो महिना आज गऱ्यौँ र आजको महिनाको दोस्रो हप्तामा है हामी फेरि पनि यसरी भेला हुने नै छौँ र यसरी भेला भएर हामी सेवकाई गर्नेछौँ। टाढो टाढो हुने आमाहरू पनि यसरी नै बस्न सक्नुहुन्छ है, तपाईँहरू पनि आशिष हुनु सक्नुहुन्छ, परमप्रभु परमेश्वरबाट आशिष पाउन सक्नुहुन्छ र परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, अब हामी लगत्तै प्रार्थना गर्नेछौँ। अन्तिमको प्रार्थना दिनुभयो आफ्नो दासीले मलाई, परमेश्वरलाई धन्यवाद होस् र प्रार्थना गर्नेछौँ।
र आजको सेवकाईलाई हामी यहाँ नै अन्त गरेर हामी प्रार्थना गरेर हामी छुट्नेछौँ भन्दै हाम्रो टाढो टाढो भएको आमाहरूलाई पनि धन्यवाद दिँदै र आउनुहोस् हामीसँग, मसँग भई सहभागी भएर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया, हालेलुया। धन्यवाद छ सर्वशक्तिमान जिउँदो महान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु, हामी तपाईँलाई धन्यवाद नदिकन हामी केही पनि गर्न सक्दैनौँ। बुबा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु, आजको यी दिनहरू, यो समयहरू, यो घडीहरू सबै तपाईँले मिलाइदिनु भएको हो बुवा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आज हामी आमाहरू टाढो टाढोबाट, विभिन्न क्षेत्रबाट प्रभु, विभिन्न स्टेटबाट अनि देश विदेशबाट, हामी कहाँ कहाँबाट प्रभु आज यो जुममा भेला भएका छौँ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आफ्नो छोरीहरू, छोराहरू प्रभु आजको दिनमा आज यो जुममा सहभागी भएको छ, उपस्थित भएको छ। प्रभु, आजको वचनहरू हामी सुनेका छौँ। प्रभु, तपाईँ परमेश्वरले आजको वचनले हामीलाई आशिष बनाउनु भएको छ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी शरीरमा टाढो टाढो भए पनि बुबा, हामी तपाईँले आत्मामा एउटै बनाउनु भएको छ। आत्माको घरमा जानुको लागि हामीलाई तयार बनाउनु हुँदैछ तपाईँले बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो जुम बनाउने मान्छेको लागि पनि धन्यवाद प्रभु। हामीलाई यो अनलाइनबाट आफ्नो अनुहार देखाएर तपाईँको आराधना, प्रशंसा, महिमा गर्नको लागि हामीलाई जम्मा गर्नुभयो प्रभु। हामी जम्मा हुन सक्यौँ, हामी भेला हुन सक्यौँ बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको सम्पूर्ण सेवकाईमा हामीलाई आशिष बनाउनु भयो प्रभु, धन्यवाद तपाईँलाई। आफ्नो छोरी लिड गर्ने दासीलाई तपाईँले साथ दिनुभयो, मद्दत दिनुभयो प्रभु, गुहार दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ बुवा। लिड गर्ने छोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुभयो, धन्यवाद। वर्सिप गर्ने छोरा आफ्नो छोरीलाई प्रभु तपाईँको नजिक लानको लागि हामी जम्मैलाई तयारी बनाउनु भयो बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले आशिष दिनुहोस् आफ्नो छोराछोरीहरूलाई, अनि प्रभु तपाईँलाई महिमा होस् भनेर हामी प्रार्थना गर्दछौँ बुबा। र प्रभु, आफ्नो छोरीलाई वचन लिएर आउनुको लागि साथ दिनुभयो। तपाईँको शक्तिशालीको वचनहरू तोडफोड गर्नको लागि हामीलाई प्रभु सुनाउनको लागि आफ्नो छोरीलाई तयारी बनाउनु भयो प्रभु, धन्यवाद तपाईँलाई। आफ्नो छोरीमा भएर विभिन्न पदबाट प्रभु तपाईँ परमेश्वर बोल्नुभयो, हामीलाई चाहिएका वचनहरू दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचन साँचो अनि सत्य छ अनि पक्का छ प्रभु। तपाईँको वचनमा जे लेखेको छ त्यही छ प्रभु। हामी तपाईँको वचनमा सधैँ रहनको लागि, हाम्रो हृदयको पाटी पाटीमा लेखेर राख्नको लागि हामीलाई तयारी बनाउनु भयो प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आजको वचनले हाम्रो शरीर, आत्मा, प्राणलाई जबसम्म तपाईँ स्वर्गबाट यस संसारमा आउनुहुन्न तबसम्म तयार राख्नको लागि प्रभु आजको वचनले हामीलाई सिकाउनु भयो, साथ दिनुभयो प्रभु। तपाईँ पिताले हामीलाई असल खुराक दिनुभयो प्रभु, यो खुराकको लागि धन्यवाद दिन्छु, तपाईँलाई महिमा भएको होस् प्रभु। धन्यवाद छ परमप्रभु परमेश्वर। हामी सधैँ तपाईँको नाउँ यसरी लिएर हामी विभिन्न ठाउँमा बसेर हो तपाईँको नाउँ लिएर हामी तयार बस्न सकौँ बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको छोराछोरीहरू कति घटी कमीमा होला, दुःखमा होला, कष्टमा होला, कति रोगी बिरामीहरूमा होला प्रभु, तपाईँ परमेश्वरको शक्तिको हात बोल्दछु परमेश्वर पिता, तपाईँको हात राखेर आफ्नो छोराछोरीहरूलाई चङ्गाइदिनुहोस् प्रभु, तपाईँको साथ दिनुहोस्, तपाईँको गुहार दिनुहोस् प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यसरी नै हामी सधैँ तपाईँको नाउँ उचाल्न सकौँ। हामी विभिन्न ठाउँमा भए पनि आत्मामा एक भएर तपाईँको नाउँ उचाल्दै तपाईँको राज्यमा हामी तयार बस्न सकौँ। हालेलुया। परमप्रभु परमेश्वर धन्यवाद। कोही क्यानाडाबाट आउनुभएको छ आफ्नो छोरीहरू प्रभु, कोही नेपालबाट पनि होला प्रभु, कोही विभिन्न स्टेटबाट होला, तपाईँ परमेश्वर जान्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई। आत्माको खुराकहरू तपाईँ परमेश्वरले पुरा रीतिले भरिदिनुहोस् भनेर प्रार्थना छ प्रभु। धन्यवाद छ बुबा। हामी जति पनि आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई साथ दिनुभयो, गुहार दिनुभयो, तपाईँको उपस्थितिमा रहनको लागि साथ दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। र आजको महिनामा पनि हामी यसरी नै भेला भएर दुःख सुखको बातहरू बाँड्नको लागि प्रभु हामीलाई तपाईँको जिउँदो गवाहीको पात्र बन्नुको लागि हामीलाई अब आउँदो दिनहरूमा नि तयारी बनाउनुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद। अब सारी कुरो तपाईँको हातमा। अनि विशेष हाम्रो पास्टर बाबा आमाको लागि प्रार्थना गर्छु बुवा। उनीहरू परिवार साथै यात्रामा छ टेनेसीमा प्रभु। उहाँहरूको यात्रालाई प्रभु हामी तपाईँको आशिष बोल्दछु, अनुग्रह बोल्दछु प्रभु। उहाँहरू जहाँ कहाँ भिजिट गरिरहेको छ ती ठाउँहरूमा तपाईँको आशिषको गुण बोल्दछु। हालेलुया। प्रभु, आफ्नो दास दासीलाई तपाईँले साथ दिनुहोस्, गुहार दिनुहोस्, मद्दत दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। यो सबै जमघट भेटको लागि, यो सबै सेवकाईको लागि धन्यवाद दिँदै, अब सबै कुराको लागि तपाईँ परमेश्वरले हामीलाई आशिष बनाउनु भयो, धन्यवाद दिँदै अब हामी आपसमा छुट्टिन्छौँ प्रभु। हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस् भन्दै सबै प्रार्थना बिन्ती सुन्नुभयो येशू प्रभुको नाउँमा, आमेन, आमेन। जय मसीह। सबैजनालाई जय मसीह।